वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन व्यवस्थापनको अधिकतम लाभ समुदायमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री बस्नेतले वन संरक्षण र त्यसबाट प्राप्त हुने प्रतिफलको ठूलो हिस्सा जनतालाई उपलब्ध गराउन सरकार लागि परेको दावी पनि गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित विश्व वातावरण संरक्षणमा सामुदायिक वनको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै उहाँले वातावरण संरक्षण अभियानमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभयो।
यो अभियानलाई समुदायलाई सहभागी गराएर वनको संरक्षण गर्ने, वन क्षेत्रबाट हुने लाभबाट अधिकतम समुदायलाई लाभान्वित गर्ने, त्यसको प्रतिफलबाट अधिकतम ढङ्गले जनतालाई लाभान्वित गर्ने समुदायमा आधारित वन व्यवस्थापनको मान्यता त्यही, संरक्षणमा समुदायको भूमिका, त्यसबाट प्राप्त हुने लाभको मुख्य हिस्सेदार समुदायले बनाउने कुरा, यो दुवै कुरालाई अबका दिन आगामी दिनहरूमा पनि अझ व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउँदै हामी जानेछौँ।
कार्यक्रममा बोल्दै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले सामुदायिक वनले विश्व वातावरण संरक्षणमा अतुलनीय योगदान दिएको बताउनु भएको थियो।